र प्रचण्ड यो छदमबेसी मान्छे हो, यो प्रचण्डको सल्लाहमै कुलमान हट्या हो। ओली गनायो, बोधराज त्यतिकै खुसी छ। रविलाई गएर सोधे हुन्छ क्या, घन्टी बजायो। ओलीलाई अहिले कुनै पनि सार्वजनिक काममा नजानु। ठिक्क मैले प्रधानमन्त्री, ठिक्क देशको कार्यकारी प्रमुख सार्वजनिक काममा नजानु। कसले? सुरक्षाकर्मी। उसको कपमा गएर गिलासा तुर्क्याइदिए, होली रे होली भन्थे, ओली रे ओली भनेर कराउन थाले। ओली चोर देश छोड, यी नमरी पालो नआउने, यिनलाई काल कहिल्यै नआउने। कुलमान हटाएर हितेन्द्र राखे पछाडि 2 महिनामा ओली हट्याएको थियो।
ओलीको सरकार
अहिले पनि कुलमान हटाएर त्यही सालो केटो लिएर आएको छ।
फेरि सत्ता ढल्ने।
सत्ता ढल्ने उसै त टुकुचा गनाएर हैरान छ। अझ यिनलाई पनि गाह्रो भने कस्तो होला। म समग्र शेरचन्द ओलीको विपक्षमा छु। शेरचन्द ओलीले यस्तै गलत कामहरू गर्दै गए पछाडि यिनलाई हटाउन सजिलो हुन्छ। शिशुपालको पनि 100वटा अपराध नपुगिकन शिरछेदन गरिरहेको थिएन। तेरो पापको घडा अलिकता भरिया छैन, पापको घडा भरिया दिन तँलाई सिधाइदिन्छु भनेको थियो। यी भ्रष्टाचारीका नायिकै हुन्, बोधराजले आरोप लगाइराख्नुपर्छ होइन। रवि लामिछाने नसिद्ध्याएदेखि हामी सिद्धिन्छौँ, जनताले यसलाई भोट हाल्छन्, भोलि हामीलाई सिद्ध्याउँछ यसले, यसले बोलेको कुरो गर्छ भनेर शेरचन्द ओली रविदेखि डराएका छन्। अब रवि एक्लैले पछार्नका निम्ति शत्रुको शत्रु पनि त मित्र हुन्छ, त्यसै कारण रवि लामिछाने राजासँग मिल्छन्। राजनीति भनेकै त्यही हो, धमिलो बनाउने, त्यसभित्र छलाङ मार्ने। यो देउता पालादेखि भएको कुरो हो। शिवजीले वरदान दिएर बलियो भएको रावण, विष्णुले राम अवतार लिएर गएर मारे, ब्रह्माजीको आशीर्वादबाट हिरण्यकश्यप शक्तिशाली भएको, अनि त्यस पछाडि गएर विष्णुले नरसिंह अवतार लिएर गएर हिरण्यकश्यपलाई मारे। भगवान त ब्रह्मा विष्णु महेश्वर हुन् नि त। शक्तिशाली आफै बनाउने अनि आफै जन्म लिएर गएर मार्ने। रविले केटाहरू भएको राजासँग मिल्नु एकचोटिलाई हामीलाई केही गाह्रो छैन। यतिसम्मको निकम्मा सरकारलाई जनताको नजरबाट गिर्दै गर्दा गिर्ने काम उसले गरे दिन शिशुपाल मार्न पर्ने थियो श्रीकृष्णले, तेरो सन्तान बुवा है दोष, तेरो पापको घैला भरियो है भने पछाडि घैलो भरि नदिनु पर्यो। अब घैलो भरिने काम गर्यो। यसमा बोधराज नेउपाने बहुत खुसी छ। खुसी र रमाइलो आउनुको कारण यो हो। प्रचण्डलाई सोधेर मात्रै रवि समातिएको हो, प्रचण्डलाई सोधेर मात्रै कुलमान निकालिएको हो। ओली देउबा भनेर छुटाउँदै नछुटाउनु न, यो शेरचन्द ओली हो भने यो दृष्टिभूमि मात्रै हो। हामीले तीन पात्र देखे, यो एउटै हो क्या। यो ब्रह्मलुट गर्ने सबैभन्दा भ्रष्टहरूको संरक्षक केन्द्रीय कमिटी भनेको यो शेरचन्द ओली हो। यो छुट्टै व्यक्ति हो, छुट्टै पार्टी हो। यो लक्षणको कुराहरू हेर्नुहुन्छ भने जुन दिन ओलीले सालो केटोलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्यो त्यसको 1.5-2 महिनाभन्दा बढी बालुवाटार बस्न पाएन। त्यति नै खेर प्रचण्डको मनमा लड्डु फुटो। यिनीहरू राजावादी आन्दोलनलाई कसरी निस्तेज पार्ने र कुलमानलाई हटाउँदाखेरि हुने स्वीकृति दिनलाई मात्रै बस्या। देउबालाई त परेको नि पिर, देउबालाई त गएर गरे के भनेर भन्नु नि त, यसलाई हटाउनु पर्यो भनेर भने त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, यति एक बुँदे सहमति भएको।
भाउजू जग्गा
त्यही नानी बाउ दाललाई सोधे हुन्छ, 7 बुँदे भने झुक्याएको। त्यो अहिलेसम्म उनीहरू दुईजनाले सिग्नेचर गरे पत्र पनि छैन, कसैले भेट्या छ? मैले शेरचन्द ओलीलाई मुख छाडेको छु, मलाई पाप लाग्यो। त्यो 78 वर्षको, 71 वर्षको, 81 वर्षको बुढालाई त्यत्रो ज्यान मारेर सत्ता पुग्या, त्यत्रो सङ्घर्ष गरे नानी बाउ दाललाई मुख छाडेको छु यत्रो। तिनले मलाई अलिकति मुख छाड्छन्, मेरो पनि पाप अलिकति कट्टी हुन्छ नि होइन।
जस्तो अब
सजाय पाए पछाडि त, अपराध गरेर सजाय पाए पछाडि त मान्छे मोचे हुन्छ नि। यिनले साबन दल अदालतले पहाल दिन्छ, केटो चिटिको परेर बाहिर निस्क्यो। चिच्याउँदै हिँड्ने बोधराज नेउपाने होइन। 2046 साल 45 सालमा नाकाबन्दी गरेर 46 सालमा आन्दोलन गराएर 47 सालमा प्रजातन्त्र लिएर आएको देशमा हो। त्यो दिन भारतले हामीलाई सहयोग गर्दाखेरि खुसी हुने मान्छे बोधराज नेउपाने। ढाँट्नुपर्छ कसैलाई? ठहर खाने मारवाडी त यिनै हुन् नि। कुलमानले पैसा तिर्नुपर्छ भने पछाडि 200 रुपियाँ भाउ बढाउने सिमेन्टमा, नेपालीलाई 200 बढी बढाउने, भारतलाई नबढाइकन बेच्ने त यिनै माडे हुन् नि त। 5 चोटिसम्म मेलम्चीको उद्घाटन गर्ने मान्छेहरू घरा रामका मूर्ति बनाएर लिएर गएर अयोध्या लिएर जाने खड्ग प्रसाद गिरी।
भनेको रवि अब राजा बोक्न तयार हुन्छन् भनेको
सत्तामा आएको रिभोल्युसन भनेको गणतन्त्र मासौँ, शेरचन्द ओलीसँग बदला लिनु। बोधराज नेउपाने राजा नआउने कारण 3 भनेर हिँड्ने मान्छे चैते राजावादी भएर निस्किसक्यो। अब राजा नल्याएदेखि शेरचन्द ओलीलाई फाल्न सकिएन, चुनावमै भोट माग्दै हिँड्या हो। किन त काङ्ग्रेस छोडेर भोट माग्न आइस भनेर काङ्ग्रेसले भने। 15 गतेबाट राज्य दुई किताबमा बाँडिन्छ, राजावादी र गणतन्त्रवादी भनेर। अनि त्यस पछाडि त्यसको 1-1.5 हप्तामा त्यसलाई हामी अंशमा चित्त बुझेन भनेर न्यु खोज्ने हो, अंश मुद्दा हाल्ने हो। अनि एकपट्टि भ्रष्टाचारी, अर्कोपट्टि भ्रष्टाचार पीडित, दुईटामा किता काट गर्ने। जब भ्रष्टाचार पीडितहरू र भ्रष्टाचारीहरूको दुई किताब क्लियर हुन्छ, त्यस पछाडि भ्रष्टाचारी लखेटा अभियान चलाउने, यिनको भएको सम्पत्ति खिच्ने, यिनलाई विदेश जान नदिने, यिनीहरूका पासपोर्ट सासपोर्ट जम्मै रद्द गर्ने, विदेशमा पिआर छ भने कूटनैतिक नियोगबाट यिनीहरूका पिआर पनि खोज्ने, होइन भनेदेखि यहाँबाट त्यो देशमा गएका जम्मै नेपालीहरूलाई त्यतातिर पनि यिनीहरूका विरुद्ध नारा लाउन लाउने, यो देशमा फर्केर टेक्न आउनु नपाउने बनाउने। अनि यिनीहरूको त पैसा लिएर अहिले कागज बनाएर बस्या होला नि त, होइन? जीबी राई त हरायो भनेदेखि यता जीबी राईका त संरक्षक बाहरू हुन्, हराउलान्। अहिले त हातै टिभी झ्यापझ्याप्ती, बोल्ने मान्छे छ्यापछ्याप्ती, हामीभन्दा जान्ने सुन्ने श्रोता। उनीहरूले 10 जना सोधे आउँछन्, उही मास्टर, म त मास्टर गरेर आएको मान्छे, मलाई आफूले पढाएको विषय मात्रै आउँथ्यो, अर्को विषयको क्वेसन सोध्यो भने आउँदैन थियो, त्यसको उत्तर आउँदैन थियो नि त मलाई। म्याथको टिचरलाई अनि नेपालीको व्याकरण सोध्यो भनेदेखि उही आफूले पढाए बेलाको अलिअलि याद भयो त्यही भन्ने हो, त्योभन्दा बढी त जाउँदैन। त्यो नि 10औं वर्ष भएको हुनाले बिर्सिन्छ।
कुलमानलाई हटाएपछि सडकमा यति बेला युवाहरूको जमात निस्किएको छ, सामाजिक सञ्जालमा गालीको ओहिरो छ। यति बेला राजावादीहरूले सडक तताइरहेको बेला, सामाजिक तताइरहेको बेला, सरकार चौतर्फी आलोचनामा परिरहेको बेला फेरि यो कदम चाल्नुलाई कसरी हेर्नुहुन्छ?
चारैतिर खुसियालीको बाहरै बाहरदेखि तपाईँहरू आन्दोलनै आन्दोलन देख्नु भएको छ, तपाईँले धेरै खुसियाली छ, सबलाई राम्रो भयो।
खुसियाली चाहिँ किन? खुसियाली चाहिँ किन सर?
कुलमानको भाउ बढो। आज कुलमानको एउटा कार्यकारी प्रमुख सरकारले आफ्नो कर्मचारी निकाल्दाखेरि यतिको मान्छे सडकमा आएको छ। कुलमानको भाउ बढ्यो कि बढेन? कुलमानको इच्छा पुरा भयो कि भएन? अब 138 दिन पछाडि निस्किँदाखेरि यसरी मान्छे किन गयो कुलमान भनेर कराउँदैन थिए। आज कुलमानको हाई हाई छ बजारमा, कुलमानको भाउ बढो, कुलमानलाई क्या आनन्द आयो। 4 वर्ष कार्यवधि गएको, 7 वर्ष 8 महिना खाइहालियो। 140 दिनलाई 40 दिन होइन 138 दिन, आज 12 गते भइसक्यो, साउनको 27 गते त उनको 26 गतेबाट त उनले अफिस जानु पर्दैन थियो, 27 गते टुङ्गिने हो, साउन 26 गतेसम्मलाई हो, यति हो गएको। प्रचण्ड मख अब किनभनेदेखि कुलमान हामीले गरेको भने पछाडि काङ्ग्रेस एमाले भन्दा माओवादीहरूको उसलाई सजिलो भयो, ऊ मक्ख छ भित्र गदगद भएको छ। जाहिर गएको कुलमानको सङ्गठनमा फाइदा पनि होइन, सङ्गठन हाम्रो कुलमान जस्तो मान्छेलाई यिनीहरूले कसरी पेले भने पछाडि उसो सङ्गठनलाई राम्रो हुने, उसलाई ऊ भित्रैदेखि घिउचिनी खाए जस्तो भएको छ। स्काउट खड्काको डुबिया ऋण उठ्ने भयो, ऊ पनि हिजो बल्ल आनन्दको सगुनको सास फेर्यो उसले। मन्त्री हुँदाखेरि लगानी गरे पैसा, त्यो पैसा अब उठ्ने बाटो बनो, स्काउट खड्काको पैसा उठो, ऊ पनि खुसी छ। सालो केटोले जागिर पायो, त्यो पनि खुसी छ। अब राजावादीहरू सडकमा आन्दोलन गर्दैछन्, म उनीहरूको सपोर्टमा, उनीहरूको आन्दोलनमा बढी सङ्ख्या भइदियो हुन्थ्यो भन्ने चाहना गर्ने मान्छे। अब यो केसले त्यहाँ 5-7 हजार मान्छे थपिए, त्यो पनि खुसियालीको कुरो छ, त्यो पनि हामीलाई खुसीको कुरो हो नि त,
ए कुलमान हटाउनुमा चाहिँ व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूलाई पनि सहजता मिल्यो।
पनि खुसीको कुरो छ। ओली गनायो, बोधराज त्यतिकै खुसी छ, गनाएको ओली त मलाई त खुब मनपर्छ नि त। र मैले पटक पटक भनेको छु, ओलीलाई 2 महिनाहरू टिकाउन सकिएन सत्तामा भने राजनैतिक कोर्स चेन्ज गर्नलाई गाह्रो हुन्छ भन्ने मेरो मान्यता हो। र उसले यस्तै काम गर्नुपर्छ, यस्तो काम नगरे त जनता रिसाउँदैन नि। त्यस पछाडि मात्र यो व्यथितिको अन्त्यको समय आउनेछ। जताततै राम्रै राम्रो छ त। उता मारवाडीहरूको हिजो कस्तो आनन्द छ, अब बिजुलीको पैसा नि तिर्नु परेन, डाँडुङ पारेर बिजुली पनि पाइन्छ। जताततै जो पनि खुसी हो नि, जो पनि खुसी हो नि, दुखी भएको
आज नेपाली जनताले त नेपाललाई अन्धकार बनाउनको लागि, फेरि इन्भर्टर व्यापारीहरूलाई पोस्नको लागि, फेरि भ्रष्टाचार गर्नको लागि
परेन। त्यसले त त्यो भ्रष्टाचार त यिनीहरूले किन नगर्नु नि? यो साउ उठाउन निम्ति गएको होइन त, स्काउट खड्काको पैसा उठ्ने भयो भन्दैछु त मैले। स्काउट खड्काले 2 रुपियाँ कमाउनु नपाएको हुनाले कुलमानलाई हटाउनु पऱ्यो होइन?
तपाईँ पक्षमा कुलमानलाई हटाएर ठिक गर्यो बेठिक गर्यो पक्षमा हुनुहुन्छ कि कुलमानको विपक्षमा हुनुहुन्छ?
अब बुझ्नु पऱ्यो नि मैले के भनिरहेको छु। म समग्र शेरचन्द ओलीको विपक्षमा छु। शेरचन्द ओलीले यस्तै गलत कामहरू गर्दै गए पछाडि यिनलाई हटाउन सजिलो हुन्छ। शिशुपालको पनि 100वटा अपराध नपुगिकन शिरछेदन गरिएको थिएन। तेरो पापको घडा अलिकता भरिया छैन, पापको घडा भरिया दिन तँलाई सिधाइदिन्छु भनेको थियो, त्यो गएको छ। अनि अर्को लक्षणको कुराहरू हेर्नुहुन्छ भने जुन दिन ओलीले सालो केटोलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्यो त्यसको 1.5-2 महिनाभन्दा बढी ऊ बालुवाटार बस्न पाएन। अब फेरि त्यही केटो लिएर आयो, यो
फेरि सत्ता ढल्ने।
सत्ता ढल्ला होइन भनेपछि जम्मै वातावरण मिलेको छ त।
ए कुलमानलाई पहिला पनि हटाउँदा ओलीको सरकार
कुलमान हटाएर हितेन्द्र राखे पछाडि 2 महिनामा ओली हटाएको थियो, अहिले पनि कुलमान हटाएर त्यही सालो केटो लिएर आएको छ।
भनेपछि फेरि ओली हट्ने बेला आयो।
अनि अब हेर्नुहोस्, अनि के अब दुःख मनाउँछ के? अब यो जाहिर गयो बिचरा कुलमानले घर कसरी चलाउन भन्ने पिर छैन।
माओवादीले प्रचण्डले भनौँ, प्रचण्डले टिआरसीसँग चाहिँ कुलमानलाई साटे भन्ने आरोप लगाइरहेछन्, के भन्नुहुन्छ?
त्यो होइन। अस्ति राजेन्द्र बानियाले प्रचण्डसँग अन्तर्वार्ता ल्याएको थियो। यो कुलमान हटाउँदाखेरि त तपाईँलाई राजनीतिक रूपमा त फाइदै हुने रहेछ त, मैले नियुक्ति गरेँ भने पछाडि अनि कुलमानलाई हटाउन किन नदिए भनेर प्रश्न सोधेको थियो होइन राजेन्द्र बानियाले। त्यो क्वेसनको एन्सरमा अब राम्रो काम गर्ने मान्छेलाई त्यहीँ राखौँ न भनेर त्यहाँ सामान्य जवाफ दिएको थिए। त्यति नै खेर प्रचण्डको मनमा लड्डु फुटो, त्यो भएर अनि सरक गएर हटाऊ भनेर, यिनीहरू त पार्टनर हुन् नि त, शेरचन्द ओली हो नि त प्रधानमन्त्री त। अनि हिजो त्यो आधी घन्टा बस्या बेला त्यो टिआरसी विधेयकको चाहिँ सचिवले निर्णय र प्रस्ताव आफै लेखेर लिएर आएको थियो। अनि त्यो निर्णय पनि लेखेर लिएर आएको, प्रस्तावना पनि लेखेर लिएर आएको, बैठकको पनि लिएर आएको, यिनीहरूले सही मात्रै गरे हो पढेर, होइन? के के लेखेको छ भने चाहिँ यो लेखियो भने ठिक छ भनेर पढेर सही गरे हो। यिनीहरू राजावादी आन्दोलनलाई कसरी निस्तेज पार्ने र कुलमानलाई हटाउँदाखेरि हुने स्वीकृति दिनलाई मात्रै बस्या। र प्रचण्ड यो छदमबेसी मान्छे हो, म तपाईँलाई भन्छु यो प्रचण्डको सल्लाहमै कुलमान हट्या हो एकदम।
प्रचण्डको सल्लाहमै हट्यो
त्यो राजेन्द्र बानियाको क्वेसन खोजेर हेर्नुहोस्, त्यस पछाडिको त जवाफको बेलाको अनुहार हेर्नुहोस्, अनि त्यसपछि गएर हिजो आधी घन्टा अगाडि प्रचण्डलाई भेटे पछाडिको हेर्नुहोस्। यो रह्यो एउटा कारण, एक्लै पत्याउनु भनेर भन्दिनँ म जनतालाई। दोस्रो कारण
तर यत्रो यत्रो चौतर्फी विरोध भइरहेको बेलामा,
राजनीति भनेकै त्यही हो नि,
गणतन्त्र जोगाउँछ भनेर यिनीहरू लडिरहेको बेलामा झन् आगोमा घिउ हाल्ने काम चाहिँ किन गरिरहेछन् यिनीहरू?
राजनीति भनेकै त्यही हो, राजनीति भनेकै त्यही हो। यिनीहरू यहाँ धमिलो बनाउने, त्यसभित्र छलाङ मार्ने, यो देउता पालादेखि भएको कुरो हो। शिवजीले वरदान दिएर बलियो भएको रावण, विष्णुले राम अवतार लिएर गएर मारे हो। ब्रह्माजीको आशीर्वादबाट हिरण्यकश्यप शक्तिशाली भएको हो।
हो।
अनि त्यस पछाडि गएर विष्णुले नरसिंह अवतार लिएर गएर हिरण्यकश्यपलाई मारे। भगवान् त ब्रह्मा विष्णु महेश्वर हुन् नि त। शक्तिशाली आफै बनाउने अनि आफै जन्म लिएर गएर मार्ने हो कि होइन? भनेपछि यसरी देवताले मयदानवले शिवजीको तपस्या गरेर ऊ शक्तिशाली भएको त्रिपुर बनाएको, ब्रह्मा र मय उसलाई खुसी बनाएर हो। भने पछाडि यी त्यस्तै नौटङ्की गरेर बसेका हुन्। अब म नौटङ्की नम्बर 2 हेर्छु, स्पष्ट रूपमा हेर्नुहोस्। म कार्तिक 1 गते बेलुका साँझको 5 बजे र 10 मिनट जाँदाखेरि नानीबाउ दाहाल बालुवाटारमा हो। त्यस पछाडि गएर भोलिपल्ट बिहान तँ आज पक्राउ पर्दैछस् भनेर सूचना दिया कसले? रविलाई। पहिलो सूचना दिने व्यक्ति, आधिकारिक सूचना कसले दिएको?
प्रचण्डले।
नानीबाउ दाहालले। अनि 2 बजे समात्या, के बेलुका लिएर गएर समात्या राति, त्यो दिन पक्राउ पुर्जी तपाईँलाई समाउँछन् भनेर भनिदिएको थियो। भने पछाडि प्रचण्डलाई सोधेर मात्रै रवि समातिएको हो, प्रचण्डलाई सोधेर मात्रै कुलमान निकालिएको हो, र प्रचण्डलाई अर्को नारायण काजी हटाउनका निम्ति प्रचण्ड
त्यसो भए त प्रचण्ड त ओली देउवाभन्दा शक्तिशाली रहेछन्।
कस्तो कुरो गरे? ओली देउवा भनेर छुटाउँदै नछुटाउनु न, यो शेरचण्ड ओली हो भने यो दृष्टिभूमि मात्रै हो, हामीले 3 पात्र देखे, यो एउटै हो क्या। यो ब्रह्मलुट गर्ने सबैभन्दा भ्रष्टहरूको संरक्षक केन्द्रीय कमिटी भनेको यो शेरचण्ड ओली हो।
ए यो छुट्टै पार्टी हो,
यो छुट्टै व्यक्ति हो, छुट्टै पार्टी हो, यो अलगै हो यो।
यो तिनवटा पार्टीभन्दा पनि अलग एउटा पार्टी छ।
अनि यसको बेला बेलामा यसले नौटङ्की गर्छ। जसरी डेनी र अमिताभलाई मिसाए पछाडि डेनीले नचाहिँदो काम गर्ने, अमिताभले राम्रो राम्रो काम गर भनेर गएर लास्टमा डेनीलाई मार्ने, त्यस पछाडि हाम्रो पैसा उठो, हलाङ गएर पैसा उठो नि हाम्रो। अमरीश पुरीले दुःख दिनुसम्म दिने, अनि त्यो दुःख दिने अमरीश पुरीलाई गएर अमिताभ बच्चनले मार्ने। हिन्दीमा त्यस्तो थियो। त्यस पछाडि हामीलाई आनन्द आउने। नेपालीमा राते काइँलो र शिवश्रेष्ठ यिनीहरू दुश्मन हुन्।
होइनन् नि,
अहिले बाटासँगै भेट्यो भनेदेखि मुक्कामुक्की गर्छन्।
गर्दैनन्।
बाउ मारिदिए होइन त्यो राते काइँलाले शिवश्रेष्ठको बाउलाई चिनो फिल्ममा। राजेन्द्र खड्गीलाई भेट्न पाएको छैन, राजेश हमालले बजाइहाल्छ। जहिले पनि झगडा मात्रै गरेर देखिन्छ त फिल्म हलमा जाँदाखेरि।
बाहिर उनीहरू धेरै मिल्या हुन्छन्।
अनि सुटिङमा सँगै हुन्छन्, खाना खाँदा सँगै हुन्छन्,
राजेन्द्र खड्कीलाई सोध्यो भने हिरो कसलाई मान्छस्, राजेश हमालले भन्छ उसले।
राज हमाल होइन। भने पछाडि यी तिनै पात्र हुन्। जस्तो नारायण काजीलाई हटाउनु पर्दाखेरि के भयो भने नारायण काजीले फाइल खोले, नारायण काजीले विकास गरेर भन्दा फाइल खोलेर झोकिएर उनले फाइल खोलिहाले होइन। फाइल खोले पछाडि उनी हाई हाई हुन्छु र म माओवादीको उत्तराधिकारी हुन्छु, म घुस खाएर होइन काम गरेर उत्तराधिकारी हुन्छु भनेर नारायण काजीले फाइल खोले। फाइल गएर यिनीहरूकै थाप्ला टाँसियो। टाँसिए पछाडि प्रचण्डलाई अप्ठ्यारो भयो, प्रचण्डले नारायण काजीलाई गर्नुपर्ने भयो होइन, नारायण काजी राख्नु भएन। नारायण काजीलाई अब एउटा केसबाट अर्कोमा अर्कोमा गरे टुङ्गोमा पुऱ्याउनु दिएन नि त। नारायण काजीले कुनै पनि मुद्दालाई टुङ्गोमा पुऱ्याउनु दिएन हो। नदिनुको कारण भने अब नारायण काजी फाल्न पर्ने भयो। अब नारायण काजीलाई प्रचण्डले सिधै पार्टीबाट निकाल्यो भने माओवादीले प्रचण्डलाई चिमोटेरै मार्छन्,
ए चिमोटरै मार्छन्।
मार्दैनन्? अब राम्रो गर्ने कार्यकर्ता निकाल्ने, उसका भाइ र छोरालाई मात्रै खानुपर्ने भन्दैन कार्यकर्ताले। त्यसकारण आफ्ना छोराछोरीले खाइथिए। अब राजनीति गरियो यहाँ। त्यो राजनीति गरे पछाडि सल्लाहमा शेरचन्द ओली तिनटै भेट भयो नि, फेरि बोलचाल बन्द थियो, भेटघाट बन्द थियो। टोपबहादुरलाई समातिए पछाडि अनि सिधै दिनौँ एकचोटि सिंहदरबार पुग्ने भयो को? गिरिबन्धु ओली। त्यो गए पछाडि अनि सल्लाह भयो। त्यो सल्लाहमा शेरचन्द ओली र ऊ तिनवटा बसे पछाडि मेरो केटो मैले भनेपछि मानिहाल्छ, त्यसलाई लिएर आएर गृहमन्त्री घटी नमाग भनौँ भनेर रविलाई गएर सोधे हुन्छ क्या, गृहमन्त्री नछोड है भनेर भनेको छ ओलीले।
तर रवि त आजको अवस्थामा त
पाउनु पाउनु म भन्छु आजको अवस्था हो र भने जम्मै खेलाको हो। अब त्यो खेलाडीमा खेला त्यो त माछो त हो नि, पर्या त हो नि, जाला पर्या माछो। रवि त त्यो खेलाडी होइन नि त, ऊ त सहयोगी हो नि त। अनि रविलाई त गृहमन्त्री नछोड भने पछाडि रविले गृह मन्त्रालय माग्ने, अनि प्रचण्डले शेरबहादुरलाई छोडेर ओलीसँग पहिला आउने, गिरिबन्धु ओलीसँग, अनि त्यस पछाडि गएर प्रचण्ड चुप्पो लाएर बस्ने, अनि रविले गृह मन्त्रालयमा जानुपर्ने पछाडि 21 सिट छ, नत्र गृहमन्त्री त सरकार त टिक्दैन।
ठिक्दैन
अनि नारायण काजीलाई लिएर गएर परराष्ट्रमा हालिदिए, नारायण काजी सेलायो, नारायण काजीले खोल्या फाइल क्लोजअप हो।
हो।
त्यस पछाडि गएर अर्को कुरो के भयो, दोस्रो पटक हामी जस्ताले त कराइदिउँ, रविले झ्यामझ्याम समाउने, ठुलो माछो समाउँदै भन्यौँ, माछा चिप्लिने भयो भनेर मैले छोरीलाई नेपाल आउने बेला त्यो के अरे त्यो ग्रिपर भएको पन्जा किनेर लिएर आए छोरी अस्ट्रेलियाबाट भनेको थिएँ मैले, माछै समाउन सकेन रविले। अनि त्यो चिप्लिया हुनाले कि माछा त चिप्लिँदा रहेछन् भनौँ नि त उसले, चिप्लिनु भयो पछाडि रविलाई अलिकति सहयोग गरौँ भनेर त्यो काँडा भएको पन्जा लिएर आए भनेर रविलाई दिने भन्ने विचार थियो मेरो, होइन।
तर रविलाई पनि चिप्लाइदिए।
अनि त्यसो पछाडि उसले बेचन झालाई चैन हटाइदियो, चैन हटाइदिए पछाडि एक बुँदे सहमति भयो, ओलीजी बर्बाद पारिहाल्यो नि, तपाईँले भने होइन गृहमन्त्री, नारायण काजीभन्दा नि यो खराब निस्क्यो नि त, हामीलाई अप्ठ्यारो पर्ने भयो नि त, यो त नारायण काजीभन्दा गाह्रो हुने भयो नि।
कसले भने?
ए
यो चाहिँ देउवाले भने।
कसले? नानी बाउदारले। देउवालाई त परेको नि पिर, देउवालाई त गएर गरे के भनेर भनौँ नि त, यसलाई हटाउनु पऱ्यो भनेर भने। अनि त्यसो भने पछाडि ओलीले के अनि त्यो सबैले हाट गइयो, एक बुँदे सहमति भयो। सहमति के? सहमति के? त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, यति एक बुँदे सहमति भएको।
भाउजू जग्गा
त्यही नानी बाउ दाललाई सोधे हुन्छ, 7 बुँदे भने झुक्याएको हो जनतालाई। त्यो अहिलेसम्म उनीहरू दुईजनाले सिग्नेचर गरे पत्र पनि छैन, कसैले भेट्या छ?
छैन,
7वटा बुँदा पहिला लेखेर सही गरेर अनिखेर सरकार ढाल्ने भनेर भनेको ठाउँको दुइटैले सही गरे कुनै कागज अहिलेसम्म सार्वजनिक छ? छैन। सदनमा लिएर आएर झुक्याउनलाई निम्ति भने त्यो यो सरकार ढकन छाप हो, यसले अरू काम गर्दैन, भ्रष्टाचारका फाइलहरूलाई ढकन लाएर राख्छ यसले, आजसम्म राख्यो, भाउजू जोगायो हो, भ्रष्टाचारको फाइल अगाडि बढाएन।
राख्यो।
अनि त्यो यो ढकन छाप सरकारले यी जम्मै कामलाई थाती राखिदिएर लुकाएर राखिदियो। अब उसले गर्छु भनेको थियो सुशासन, यही हो सुशासन, कुलमान निकालेर जनता सडकमा ओह्रालेर सुशासन हो यो शान्ति हो। अनि अर्को आर्थिक चलायमान बनाउने, कहाँको चलायमान? जनतै चलायमान भए। आज 8 महिना भइसक्यो, जनता जानुबाट रोकिया छैन। जति पछि त्यति पसलहरू बन्द हुँदैछन्, सटरहरू बन्द हुँदैछन्, भाडाका घरहरू खाली हुँदैछन्। त्यो त्यसलाई के चलायमान? किसानको काउलीको भाउ आएन, आलुमा साउ उठेन, काउलीको भाउ आएन, आलुमा साउ उठेन, गोलबेडा बिग्दैन, त्यो ग्यारेन्टी छ। किसान किसान सुतिसक्यो, त्यसको लागि यसले प्रोग्राम बोकेर आएको छैन। विकास निर्माणको कामको पत्तो फाँट छैन, अहिलेसम्म 40% भन्दा पुँजीगत खर्च भएकै छैन हो। भने पछाडि अब यो ससुरा बुहारीको क्याबिनेट ढकन छाप सरकार आजसम्म कायम त्यही छ,
त्यही छ कायम।
अहिलेसम्म कायम त्यही त छ नि। क्याबिनेटमा अरूले बोले बिग्दैन त। भने पछाडि यतिसम्मको निकममा सरकारलाई जनताको नजरबाट गिर्दै गर्दा गिर्ने काम उसले गरे दिन शिशुपाल मार्न पर्ने थियो श्रीकृष्णले, तेरो सन्तान बेपु है दोष, तेरो पापको घैला भरियो है भने पछाडि घैलो भरि नदिनु पर्यो अब। त्यसकारण घैलो भरिने काम गर्यो। यसमा बोधराज न्यौपाने बहुत खुसी छ। मलाई खुसी र रमाइलो आउनुको कारण यो हो।
जस्तो यहाँसम्म सुन्ने दर्शकहरूले त ठिकै भन्लान्, तर सुरुमै खुसी भन्ने दर्शकहरूले त जुन 2 मिनट हेरेर स्किप हुन्छन् उनीहरूले त गाली गर्छन्।
गरे केही फरक पर्दैन। मैले शेरचन्द ओलीलाई मुख छाडेको छु, मलाई पाप लाग्यो। त्यो 78 वर्षको, 71 वर्षको, 81 वर्षको बुढालाई त्यत्रो ज्यान मारेर सत्तामा पुग्या, त्यत्रो सङ्घर्ष गरे नानी बाउ दाललाई मुख छाडेको छु यत्रो, तिनले मलाई अलिकति मुख छाड्छन्, मेरो पनि पाप अलिकति कट्टी हुन्छ नि त, होइन? सजाय पाए पछाडि त, अपराध गरेर सजाय पाए पछाडि त मान्छे मोचे हुन्छ नि त।
जस्तो अघि भन्नुभयो तपाईँले रवि लामिछाने सहयोगी हो भनेर, तर आज जुन किसिमको पछिल्लो समय यिनीहरूले जसरी फुटबल खेलाए जसरी खेलाए, यसले त रवि लामिछानेलाई उही खोलामा पानीले हान्दा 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 जुन शालिग्राम भन्छ, ढुङ्गा भन्छ, रवि त त्यो अवस्थामा पुगिसकेको देखियो।
हो। रवि होइन, एउटा खारिएन हुन्छ, मैले भनिहालेँ नि, यिनीहरूले अदालतले हाम्रो केटो सध्य थिएन,
तपाईँले भन्नुभएको थियो कि जेल पहिला जेल पर्ने बेलामा पनि एकचोटि जानै पर्छ, खारेर आउँछ भन्नुभएको थियो।
हाम्रो केटो खारेर आउँछ, हाम्रो केटो सध्य थिएन, यिनले साबुन दल्दे, अदालतले पखाल दिन्छ, केटो चिटिको परेर बाहिर निस्किन्छ, के फरक पर्छ होइन? केटो त फोहोर त लागेकै केटो हो नि त हाम्रो, होइन? यिनको अति भएपछि नै त्यो राम्रो हुने हो। जस्तो राजा ज्ञानेन्द्रलाई फाल्नुपर्छ भनेर चिच्याउँदै हिँड्ने बोधराज नेउपाने होइन, हो कि होइन?
हो नि।
ल म तपाईँलाई भन्छु, भारतले नेपालमाथि गरेको ज्यादतीलाई, नेपाली राजनीतिमाथि गरिएको हस्तक्षेपलाई असह्य भएर सदियार शत्रु राष्ट्र भनेर स्वागत नेपालसँग सँगसँगै लोली मिलाउने बोधराज नेउपाने 2046 साल 45 सालमा नाकाबन्दी गरेर 46 सालमा आन्दोलन गराएर 47 सालमा प्रजातन्त्र लिएर आएको देशमा हो। त्यो दिन भारतले हामीलाई सहयोग गर्दाखेरि खुसी हुने मान्छे बोधराज नेउपाने हो। ढाँट्नुपर्छ कसैलाई? भारतले नेपाललाई त्यही चुनावमा 47 48 को चुनावमा भारतीय गाडीहरू यहाँ नेपाली काङ्ग्रेसका झन्डा हालेर कुद्यायो कि नि, भारतले सहयोग गर्यो हामीलाई, विदेशी सहनी सहयोग छ, देश विकास हुन्छ होला भन्ठानियो। 62-63 को आन्दोलनमा भारतले 12 बुँदे गराइदियो, देशमा शान्ति होला भनेर भारतले गरिदियो। अहिले भारतीय दबावका कारणले गर्दाखेरि देशमा शान्ति आउने भयो, बोधराज खुसी भयो। अब आज भारतले फेरि काठ र सिमेन्टी रोदियो होइन, ठगेर खाने मारवाडी त यिनै हुन् नि त। अस्ति कुलमानले पैसा तिर्नुपर्छ भने पछाडि 200 रुपियाँ भाउ बढाउने सिमेन्टमा, नेपालीलाई 200 बढी बढाउने, भारतलाई नबढाइकन बेच्ने त यिनै माडे हुन् नि त। तिनको सिमेन्ट रोदियो, त्यही भएर खुसी छ बोधराज। अर्थतन्त्रमा कति पैसा हाल्ने? 25 खरब विदेशमा छोराछोरी पठाएर आफू कहाँ त्यो छोराछोरीले पठाइदिएको पैसा बैङ्कबाट झिकेर खर्च गर्दाखेरि सरकारले 58% कर लान्छ, 25 खरब जनताले कर तिरेको छ, 10 खरब देखाउँदैन, ऋणभार बोकाउँछ। खुलेआम भनेर पोहोरको सालदेखि पोहोर बजेट बनाएर प्रस्तुत गरे हो मैले चैत 20 गते नै हो, नीति तथा कार्यक्रम पनि बोकेर आएको, बजेट पनि लिएर आएको, खुलेआम तपाईँहरूसँग अगाडि आएर भनेको छु 20 खरबमा राज्य ठेक्का लिन्छु है म, करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, जनतालाई मार पार्दैन मैले, करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, विद्यमान कानुनभित्र बसेर म 20 खरबमा राज्यको राजस्व ठेक्का लिन्छु, सार्वजनिक ऋण नउठाइकन यति बराबरको काम गराइदिन्छु। उल्टो अहिले सार्वजनिक वित्तीय व्यवस्थापनमा छुटाएको पैसाले ऋण घटाइदिन्छु। यसरी ऋण घटाउँदा 5 वर्षमा देशको ऋण सम्पूर्ण रूपमा घटिसक्छ, टुङ्गिन्छ। यदि टुङ्गिएन भने पनि त्यो ऋण जनताको थाप्लोमा उत्पादनमा गएर लाग्या हुन्छ, उतापट्टि तिर्नुहुन्छ, जनतासँग लिनुहुन्छ, सार्वजनिक खातालाई बोझ पर्दैन। यसरी मिलाएर गर्न सकिन्छ भनेर 50 चोटि बोलेको छु।
सुनेनन् कसैले,
युट्युबमा त कतिले सुने सुने नि,
नेताले त सुनेनन्।
अब उनीहरू त मान्दै मान्दैनन् नि, घुस खान पर्ने, घुस खान नपाइने व्यवस्था भन्छ यसले। के अरे गर्छ भन्दाखेरि मलाई भन्दा बढी यिनीहरूलाई थाहा छ आइडिया, नियन्त्रण गर्ने। समस्या के, चुहावट कहाँ, समाधानको उपाय के, गर्ने कसले, यी चारैवटा कुरा त शेरचन्द ओलीलाई थाहा छ त। यी यति नै ज्ञान नभएका मान्छे हुन् र गर्दैनन्।
तर यो
यी भ्रष्टाचारका नायिकै हुन्, यी भ्रष्टाचारका नायिकै हुन्। अहिले त्यो अस्ति मन्त्री बनाउँदा दिन पैसा तिरेर मन्त्री भएको होइन, स्काउट खड्का पैसा बुझाएर होइन, बोधराजले आरोप लगाइराख्नुपर्छ।
त राजीनामा मागिरहेछन् दीपक खड्काको।
अब कसले त्यो सडकमा बस्ने होइन, राजीनामा त सेयरले माग्नुपर्छ
बाटोमा तपाईँले भनेका व्यक्ति मन्त्री दीपक खड्कालाई बाटोमा भेट्यो भने जनताले बाँकी छोड्ला?
होइन? कहाँबाट छोड्छन्? स्काउटको त्यो ज्यानमा र ज्वालाले एक झापु पछाडिबाट खाँदाखेरि दुईजना मान्छे मार्थ्यो होइन? यिनलाई चप्पल जुत्ता जम्मै होइन, त्यतिसम्म यिनीहरूले त्यो खान्छन्। ओलीलाई अहिले कुनै पनि सार्वजनिक काममा नजानु, ठिक्क मैले प्रधानमन्त्री ठिक्क देशभित्र देशको कार्यकारी प्रमुख सार्वजनिक काममा नजानु, कसले? सुरक्षाकर्मीले। यो भन्या रे भन्ने आवाज आउनु, दुलो पारेको ठाउँमा कहाँनिर उद्घाटन गर्न पाइन्छ भनेर बन्दै नबने धरहरा उद्घाटन गर्ने मान्छे, पाँचचोटिसम्म मेलम्चीको उद्घाटन गर्ने मान्छेहरू हो कि होइन? अनि पहिल्यै शिलान्यास भइसक्या त्यो मरिन डाइभर्सन फेरि बाहुन पढाएर उद्घाटन गर्ने मान्छे, घर रामका मूर्ति बनाएर लिएर गएर अयोध्या लिएर जाने खड्गप्रसाद गिरी, छुक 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 काम गरिरहनु पर्ने मान्छे सिद्ध बाबाको दुलोमा पनि गएन। किन नआएको अरे भन्दाखेरि सन्चो भएन भने, सन्चो भएन भन्ने थाहा पाउने बित्तिकै अब आर्यघाट गइदियो हुन्थ्यो भनेर जनता छोराले लेख्यो। कति खुसीको कुरो सुन्न पाइयो भनेर लेखे जनता छोराहरूले। हो उतापट्टि पाउनुहोस् है।
जस्तो यो व्यवस्था सुन्नुहोस् न,
अनि अर्को अस्ति एउटा के को कार्यक्रम थियो वातावरण केमा, त्यहाँ पनि जान दिएनन् र गएको ठाउँमा सुरक्षा होइन। केपी ओली कप जिउँदो शालिग बनाएको, अब केपी ओली कप जिउँदै छँदाखेरि सराते गरे सराते गरेको त्यो कपमा गएको, उसको कपमा गएर गिलासा तुर्क्याइदिए, ओलीको कपमा गएर गिलासा तुर्क्याइदिए होइन जनताले।
बुझिएन अलि।
कप भने पनि गिलास र कप भने त्यही त हो नि होइन। त्यो कप हेर्न गए फुटबलमा रङ्गशाला, अब तुर्क्याइदिए भने नारा लगाइदिए, ओली चोर देश छोड।
रङ्गशाला
अब होली रे होली भन्थे ऊ त्यहाँ बसन्तपुरमा, ओली रे ओली भनेर कराउनु थाले, ओली चोर देश छोड, ओली रे ओली, होली रे होली भने ओली रे होली। कहाँबाट परिवर्तित भयो शब्द त्यहाँ? अनि तपाईँले देख्नुभयो खुल्ला मञ्चमा टिक्न नसकेर हिँड्या, अमेरिकातिर त्यस्तै, जापानतिर त्यस्तै, विदेश जाँदा उस्तै, अहिले सामाजिक सञ्जाल त्यस्तै। यति बदनाम भएर सार्वजनिक पद धारण गरेको राजनैतिक र सामाजिक समाजसेवाका पदका उत्कृष्ट व्यक्तिहरूको नाम लिँदाखेरि पनि हजुर तपाईँ प्रधानमन्त्रीज्यूले भन्नुभयो भन्नुपर्छ, ऊ आफै सिकाउँछ। राष्ट्रपतिलाई गएर तिमी भन्ने, हामी त त भन्छौँ त टाढेर प्रधानमन्त्रीलाई, किन त भन्दाखेरि मलाई लाज हुनु पर्थ्यो होइन गौरव? पदीय दायित्वको सम्मान गर्नु पर्थ्यो होइन मैले संविधानको लाज
त भन्दा लाज लाग्दैन तपाईँलाई?
तिमीसम्म भन्नु पर्यो भनेदेखि आत्मग्लानी हुन्छ भनेर घोषणा गरेर 2 वर्षदेखि शेरचन्द्र ओलीलाई कहिले पनि मैले तपाईँ भनेको ठाउँ र सम्बोधन गरेको ठाउँमा जी र बी लाएकै
जस्तो मैले अघि तपाईँलाई जोड्दै थिएँ, रवि लामिछाने यही गणतन्त्र यही व्यवस्था सुधार्छु, यही गणतन्त्र सुधार लान्छु, अवस्था परिवर्तन गर्ने व्यवस्था होइन भन्ने व्यक्ति पत्रकारले अदालत बाहिर तपाईँ गणतन्त्रवादी कि राजावादी भन्दा म बोल्ने बेला आएको छैन, गेट रेडी फर रिभोल्युसन भनेर भने, यसको अर्थ के हुनसक्छ?
छैन मैले लाएको। यसको अर्थ केही पनि होइन। पर्सि दुर्गा प्रसाईहरू र राजावादीहरूको भिड जागिसके पछाडि मेरा केटाहरू पनि आन्दोलनमा आउँछन् भने हो, प्रष्ट शब्द त्यही हो। अहिलेको लागि रिभोल्युसन के?
भनेको
सत्तामा आएको रिभोल्युसन भनेको गणतन्त्र मासौँ,
रवि अब राजा बोक्न तयार हुन्छन्।
81ले छोपिँदैन, शेरचन्द्र ओलीसँग बदला लिनु छ। बोधराज नेउपाने राजा नआउने कारण 3 भनेर हिँड्ने मान्छे चैते राजावादी भएर निस्किसक्यो। अब राजा नल्याएदेखि शेरचन्द्र ओलीलाई फाल्न सकिएन। अब मलाई चुनावमै भोट माग्नै हिँड्या हो, किन त काङ्ग्रेस छोडेर भोट माग्न आइस भनेर काङ्ग्रेसले भने, यी नमरी पालो नआउने, यिनलाई काल कहिल्यै नआउने, स्लोगन यही हो मेरो। अब यिनलाई फाल्नलाई के गर्नु त, उपाय छैन। अब उपाय थियो एउटा, पशुपति लिएर गएर हिटिङ थेरापी बनाइदिन दिन पाइँदैन त्यो, त्यो जन्मदार सायद भन्छन् क्यारे, मृत्यु आफै सँगै डेट लिएर आएको छ भन्छन्।
त्यहाँ लिएर गएर हिटिङ थेरापी दिन पाएदेखि शान्ति हुन्थ्यो। अब त्यो शान्ति गर्नलाई अब चाहेर भएन। अब यिनीहरू रम्मा तिलोत्तमाको डान्स हेर्ने टिकट काटेर बसिया मान्छे, अब राज्य कोषको पैसाले क्यान्सलेसन टिकट क्यान्सल गराउँदै, चार्ज तिर्दै क्यान्सल गराउँदै गरेर बस्छन्।
भनेको रवि लामिछाने पनि राजावादी बन्ने सङ्केत दिए।
एकदम रवि बालेनहरूले भोलिको माहौल एकदम दौडे पछाडि बालेनले स्ट्याटस लेख्छन्, रविले केटाहरू होइन ठिक छ शेरचन्द ओलीसँग मिल्न सकिन्छ, यी हाम्रा दुश्मनै थिए भनेदेखि भएको राजासँग मिल्नु एकचोटिलाई हामीलाई केही गाह्रो छैन। राजाले प्रजातन्त्र, बालिक मताधिकार होइन, अनि त्यसपछि गएर आवधिक निर्वाचन, व्यक्तिगत स्वतन्त्रता र यो के अभिव्यक्ति स्वतन्त्रता, यिनीहरूलाई मूल मन्त्रका साथ स्वीकारेर म राजगद्दीमा बस्न तयार छु भन्ने पछाडि हामीलाई त्यो लिगल ढकालले सही गरे के, ज्ञानेन्द्र शाहको सही भयो के, त्यो काँधे त्यो विधेयकमा
बालेनले त एउटा स्ट्याटस लेखे नि, अब एक हप्तापछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर।
हो। बालेन शाहले त्यो लेखेकोमा त्यो आक्रोश, त्यो जनताका छोराहरूले त्यो फोहोर बोकेर फोहोरको ट्रकमा चढेर अर्का घरमा फोहोर बटुलेर तिनीहरूले र नगर परिवारले अर्काका मोटरसाइकलहरू उचालेर उतालेर गएर त्यो बाटो जाम गर्न नदिएर त्यत्रो काम गरेका मान्छेहरूले 3 महिनासम्म तलब खान नपाए पछाडि बालेन शाहलाई रिस उठ्यो। हिजो थप अर्काको पनि रिस उठेछ कि अलिकति रिस अलि माथि गयो होइन। हुन त अब गाली गर्नु भएन, मान्छेसँग काम क्रोध लोभ मोह सबै हुन्छ, यो नभइकन मान्छे पूर्ण हुँदैन।
सबै हुन्छ,
यी चिजहरू प्राप्त भइसके पछाडि मात्रै मान्छेको दिमाग भरिन्छ होइन, क्रोध हुन्छ। अब मलाई चित्त न के मलाई बालेनका स्ट्याटसहरूमध्ये होइन आफूलाई कस्तो कस्तो लाग्यो चित्त नबुझ्या, आफ्नै मान्छेले मुख छाडे जस्तो लाग्यो मलाई, त्यो सिंहदरबारमा आगो लाउँछु र टुकुचामा गाड्छु भन्ने चाहिँ मलाई दुइटा लाग्यो।
टुकुचामा गाडिदिन्छु।
उसै त टुकुचा गनाएर हैरान छ, अझ यिनलाई पनि गाह्रो भने कस्तो होला, कस्तो होला,
बालेनले त गाडिदिन्छु भने
गाडिदिन्छु भने यहाँ छँदैछ नि थेरापी, आधी घन्टा त त्यो खरानी भएर पकाइदिने पुगिहाल्छ नि, गन्धै आउँदैन नि। आधी घन्टा सिद्धिने ठाउँ पशुपतिमा हुँदा हुँदै टुकुचा किन गाड्नु नि, त्यो 6 महिना लाग्छ कुहिएर सम्म गन्ध आउँछ त। त्यो गनाउने ठाउँ राख्नु पर्दैन, त्यो गनाउने ठाउँमा राख्ने भने चाहिँ मलाई चित्त बुझेन। हामीसँग भए दाउराले पोलाउँला, नभएदेखि करेन्ट लगाइदिउँला
के हुन्छ त? अब यो 15 गतेको आन्दोलनको चर्चा छ व्यापक रूपमा देशैभरि, विदेशमा पनि यही चर्चा छ। अब 15 गतेबाट चाहिँ आन्दोलनको बिगुल फुक्ने भनेर दुर्गा प्रसाई मर्न मार्न तयार छु भनेर लागि परेका छन्।
होइन। 15 गतेको आन्दोलनलाई जनताहरूको सहभागिता हुन्छ, सहयोग हुन्छ, राम्रै सहभागिता हुन्छ र 15 गतेबाट राज्य दुई किताबमा बाँडिन्छ, राजावादी र गणतन्त्रवादी भनेर।
राम्रै सहभागिता हुन्छ।
अनि त्यस पछाडि त्यसको 1-1.5 हप्तामा त्यसलाई हामी अंशमा चित्त बुझेन भनेर न्यु खोज्ने हो, अंश मुद्दा हाल्ने हो। अनि एकपट्टि भ्रष्टाचारी, अर्कोपट्टि भ्रष्टाचार पीडित, दुईटामा किताकाट गर्ने। जब भ्रष्टाचार पीडितहरू र भ्रष्टाचारीहरूको दुई किताब क्लियर हुन्छ, त्यस पछाडि भ्रष्टाचारी लखेटा अभियान चलाउने, शान्ति।
जस्तो राजसंस्था पुनर्स्थापना भयो भने सबैभन्दा पहिला जेल जाने पात्रहरू को को हुन सक्छन्?
त्यस पछाडि देश बनाऊ, जेल नहाल्ने भन्छु म त।
जेल नहाल्ने।
यिनको भएको सम्पत्ति खिच्ने, यिनलाई विदेश जान नदिने, यिनीहरूका पासपोर्ट सासपोर्ट जम्मै रद्द गर्ने, विदेशमा पिआर छ भने कूटनैतिक नियोगबाट यिनीहरूका पिआर पनि खोज्ने होइन। होइन भनेदेखि यहाँबाट त्यो देशमा गएका जम्मै नेपालीहरूलाई त्यतातिर पनि यिनीहरूका विरुद्ध नारा लाउन लाउने होइन, यो देशमा फर्केर टेक्न आउनु नपाउने बनाउने होइन। अनि यिनीहरूको त पैसा लिएर अहिले कागज बनाएर बस्या होला नि त होइन। जीबी राई त हरायो भनेदेखि यता जीबी राईका त संरक्षक बाहरू हुन्, हराउलान्। यी डाकाहरूलाई विदेश जान नदिने। र मेरो चाहना कस्तो छ भने यिनीहरूलाई बाहिर जान नदिने, सम्पत्ति घटाइदिने, यिनीहरूको अलिकति बस्ने बासखास राखिदिने, भ्रष्टाचार गरे कति छ त्यो हिसाब गरेर, अनि यिनीहरूलाई जेलमा राखेर फेरि जनताले तिरेका करले भात नखुवाउने, यिनलाई छोडिदिने। अनि 1-2 वर्ष पछाडि गौरव क्यामेरा किन्ने, भिडियो बनाउने, यिनीहरूको भिडियो, अनि त्यस पछाडि गएर यिनीहरूको हरिबिजोग चिया पसलमा चिया खाएर होइन, चियामा पनि अर्का अगाडि बोल्न नसक्या, आफूभन्दा सानाले हेप्या, ट्याक्क त्यो देखाउने, त्यो दृश्यलाई एकचोटि भाइरल गराएर 10 मिलियन प्लसलाई भिडियो देखाउने, अनि हाम्रो पनि दुःखका दिन गए। काठमाडौँ घर पनि आउँछ होइन, गाडी पनि आउँछ, त्यो युट्युबले दिने पैसा हो। यिनीहरूको त्यस्तो भिडियो बनाएर दुई चारजनाको उद्धार गर्ने रहर छ मलाई।
त्यो त एउटा बाटो भयो। अब आन्दोलन भयो भने आन्दोलनको मोडालिटी कस्तो हुनसक्छ? यिनीहरूले शान्तिपूर्ण तरिकाले त अवतरण गर्लान् जस्तो त देखिएन।
चाहिँदैन यिनीहरूलाई, अब पहिलाको जस्तो चाहिँदैन आन्दोलन, अब पहिलाको जस्तो आन्दोलन चाहिराख्दैन।
किन?
जस्तो कि हिजोको दिन पत्र पत्रिकामा नाम निस्केर पत्र पत्रिका पढ्नु पर्थ्यो, चुनावका दिन गएर नेताहरूले भाषण गर्नु पर्थ्यो, त्यो भाषण गर्दा दुईवटा नेताहरूले भन्दाखेरि यसले यसो भन्यो, यसले यसो भन्यो, प्रमाणसहित पेस गर्नु पर्थ्यो, अनि मात्रै जनताले विश्वास गर्थ्यो। अहिले त हातै टिभी झ्यापझ्याप्ती, बोल्ने मान्छे झ्यापझ्याप्ती होइन, हामीभन्दा जान्ने सुन्ने श्रोता। उनीहरूले 10 जना सोधे आउँछन्, उही मास्टर, म त मास्टर गरेर आएको मान्छे नि, मलाई आफूले पढाएको विषय मात्रै आउँथ्यो, अर्को विषयको क्वेसन सोध्यो भने आउँदैन थियो होइन, त्यसो उत्तर आउँदैन थियो नि त मलाई। म्याथको टिचरलाई अनि नेपालीको व्याकरण सोध्यो भनेदेखि उही आफूले पढाएको बेलाको अलिअलि याद भयो त्यही भन्ने हो, त्योभन्दा बढी त जाउँदैन। त्यो नि 10औँ वर्ष भएको हुनाले बिर्सिन्छ होइन।
जो
अङ्ग्रेजीका वर्डहरू कहाँबाट आउँछ? अब त्यो माधुरी दीक्षित त अहिले टिभीमा पुरानो फिल्म लगाउँदाखेरि त्यही माधुरी दीक्षितले ओले के त्यो 1 2 3 4 5 6 7 8 9 भने पछाडि गीतसहित याद भएको हुनाले माधुरी दीक्षित भनिन्छ। त्यही माधुरी दीक्षितले अर्को गीत गाएर नाच्या देखे पछाडि यो मान्छे कहाँ देखे जस्तो हुन लागिसकेको छ हामीलाई 50-51 वर्ष उमेरमै होइन। भनेदेखि त्यो फिल्म हेर्नु छोडे पछाडि 12-15 वर्ष भयो, त्यति बेलाको हिरोइन देखे पछाडि अहिलेको हिरोइन देखा चिन्दै चिन्दिनँ, जम्मै छोराछोरीले मात्रै चिन्छन् नामसहित। अब पहिलाका म कहाँ देखेँ कहाँ देखेँ जस्तो लाग्छ त्यो मिनाक्षी, त्यो करिश्मा मानन्धर, अब क्रिस्टी मैनाली भन्ने थिइन्, कहाँ हो कहाँ देखेको छैन हो, मिथिला शर्मा खोइ कता हो होइन, हाम्रो पाला त तिनै त हुन् नि होइन। भाइ अब गौरवहरूका पाला आयो होला, रेखा थापा के के अधिकारी के के भनेर भन्छन्, बुढाहरूले नाम सुनाउँछन्। अब कसलाई चिन्नु मैले?
जस्तो हामी
फिल्म हेर्नु पऱ्यो नि फिल्म चिन्नलाई।
आन्दोलनमा थोरै छोड्यौँ। रवि लामिछानेको जुन रासोपा छ, अघि तपाईँले भने जस्तो यत्रो राजावादीको यत्रो आरोप लगाइरहेछ, सामूहिक सञ्जालभरि रासोपा राजावादी भयो, रवि राजावादी भयो भनेर आरोप लगाइरहेछ। र रासोपाले विज्ञप्ति पनि निकालेको छैन हामी होइन भनेर।
गरोस् के कस्तो कुरो गरे? रासोपामा रवि आउने कि नआउने मात्रै कुरो हो क्या? तपाईँले अनुहार हेरेको छ? अनुहार हेरेको छ रासोपाको?
कसको?
2079 सालको वैशाखमा 2076को ओलीको 77 होइन 77को ओलीको आन्दोलनमा, ओली विरोधी आन्दोलनमा माइतीघर मण्डलामा तपाईँहरूले इन्टरभ्यू लिएका मान्छेहरू र त्यहाँ आन्दोलनमा आएका मान्छेहरू तिनीहरूले कहाँ भोट हाले थाहा छ तपाईँलाई?
रविलाई हाले।
रविलाई हालेको होइन। तिनीहरू बेलकोट गढी जाँदाखेरि मसँग हामीसँग थिए, स्वायत्त नेपाल र मसँग हो, तिनै मान्छे हामी सँगसँगै जेल पनि परेका छन्, हामी सँगसँगै महेन्द्र पुलिस क्लबमा गएर दिनभरि पनि बसेका छन्। हाम्रो ग्रुपमा पनि तिनै अनुहारहरू थिए। चुनावमा लौरो तिनीले बोक्या हो, लौरो बोक्ने पनि त्यही होइन, अहिले पनि भिडियो खोज्यो भने भेटिन्छ होइन।
त्यही हो, लौरो बोक्ने त्यही, घन्टी बजाउने त्यही,
त्यस पछाडि घन्टी बजाउने को हो? त्यही हो। अनि अहिले राजाको आन्दोलनमा गएर फोटो हेर्नुहोस्, अन्तर्वार्तामा खोजेर लिएर आउनुहोस्, राजाको आन्दोलनमा पनि तिनै अनुहारहरू दोहोरिन्छन्।
दोहोरिन्छन्, तेरिन्छन्, चौरिन्छन्।
यो एउटा समूह छ जुन राज्यको लागि अपरिहार्य हो।
भनेको तपाईँलाई अघि भने जस्तो दुर्गा
व्यथितिको खबरदारी गर्नका लागि त्यो तत्त्व चाहिन्छ, तर त्यो समूहलाई मेरो नाम के छ थाहा छ? त्यो चञ्चल समूह हो। भोलि बिहान हाम्रो दल एक्टिभ भयो, हाम्रो दलमा तिनले भोट हाल्यो भने दोस्रो पटकको चुनावमा उनीहरूको भोट जोड्नु हुँदैन, मैले अर्को नयाँ सदस्य खोज्नुपर्छ। त्यो समूह चञ्चल हो। त्यसले 64मा माओवादीलाई भोट हाल्यो, 70मा काङ्ग्रेसलाई भोट हाल्यो, 74मा ओलीलाई भोट हाल्यो, 79मा घन्टी बजायो। दोहोऱ्याएर भोट हाल्दैन। 7 लाख कार्यकर्ता त्यस्तो छ घन्टीको, त्यो सङ्गठित कार्यकर्ता होइन। अब घन्टीले अरू कार्यकर्ता खोज्नुपर्छ।
28 लाखमा 7 लाख त्यस्तो छ
ठिक 12 लाखमा भोट हाले
अहिलेसम्म सदस्यता लिएको 28 लाख पुग्यो रे सर।
को रासोपाको, त्यो त उयो हाम्रो एयरपोर्टबाट दिनको 3000 गयो भने आएको त हो नि।
त्यस्तै हो।
नेपालबाट दिनको 3000 गयो भने यहाँ सुन्नुहोस्,
ठ्याक्क भन्नुहोस् न त। भोलि दुर्गा प्रसाईले माहौल बनायो भने या राजसंस्थाको माहौल बलियो के अरे बन्यो भने गेट रेडी फर रिभोल्युसन भनेका रवि लामिछानेले घन्टी बजाउँदै सडकमा आउन सक्छन्?
एकदम शेरचन्द ओलीको विरुद्धमा यदि रमेश लेखक र ओलीले अहिले चुप लागेर बस, निकट भविष्यमा अलिकति वातावरण मिले पछाडि तँलाई अदालतबाट हामी सदन फर्काउने व्यवस्था मिलाउँछौँ, अहिले हल्ला नगर, अब मिलेर राजनीति गर्नुपर्छ, एउटाले अर्कालाई उडाएर हुँदैन होइन। भोलि तैँले नि कमाउनु पर्छ, हामीले नि कमाउनु पर्छ, पार्टी चलाउनु पर्छ, पार्टी चलाउने खर्च चाहिन्छ, त ना त्यो उयो गरेर अहिलेको जस्तो बुरुक बुरुक नगर, अब अलिकता अलि होस पुऱ्याएर काम गर अनि मिलेर जाउँ भनेर रमेश लेखक र खड्गप्रसाद गिरीले भनेर चुप लागेको उसको होइन ट्याटा टिभी बन्द भएको रहेछ भने ऊ गणतन्त्रवादी हो।
त्यो भन्यो भने एउटा पार्ट भयो।
होइन रवि लामिछाने नसिद्ध्याएदेखि हामी सिद्धिन्छौँ, जनताले यसलाई भोट हाल्छन्, भोलि हामीलाई सिद्ध्याउँछ यसले, यसले बोलेको कुरो गर्छ भनेर प्रचण्ड र के यो शेरचन्द ओली रविदेखि डराएका छन् भनेदेखि अब रवि एक्लैले पछार्नका निम्ति शत्रुको शत्रु पनि त मित्र हुन्छ, त्यसकारण रवि लामिछाने राजासँग मिल्छन्, नमिली यिनलाई फाल्न सकिन्न। त्यसकै अस्तित्व राजासँग यिनको बाद भित्री आन्तरिक त्यो समूहसँग भेटघाट भइसकेका छ।
रविको राजा
तपाईँहरूले नेतृत्व गरेर भोलि स्थानीय नेतृत्व हाम्रो तपाईँहरूको काँधमा, युवाहरूको काँधमा लाउनुपर्छ। म अभिभावकत्व ग्रहण गर्छु, राजनीति तपाईँहरूले गर्ने हो, मलाई सहयोग गर्नुहोस्,
राजा रविको भेट भन्ने जुन चर्चा भइरहेछ नि,
मलाई सहयोग गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भने पछाडि केही समय म हेर्छु, अहिले मेरो पनि केस छ, त्यस पछाडि म बोल्छु, म होइन यसलाई पोजिटिभ सम्झनुहोस्, म यिनीहरूको पक्षमा छैन भनेर उसले वचन दिएछ भने यति काम राजाले गरिसकेका हुन्छ। एक्टिभ राजनीति गर्छु भने पछाडि दल खोल्ने मान्छेले सङ्गठन खोज्नु जाँदैन, सदस्यता रासोपाले सदस्यता बाँडेन,
बाँड्यो।
अनि राजालाई फर्किनु छ, आन्दोलन गराउनु छ। आन्दोलन र युद्धमा र चुनावमा जनसङ्ख्या कै एक थोप पनि कमी जति भए पनि पुग्दैन।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ जुन अहिले सडकमा देखिएको भिड छ, यो भिड शक्तिशाली बन्न सक्छ कि यदि भोलि
यो धेरै शक्तिशाली बन्छ। यो
रविले आफ्ना सबै कार्यकर्ताहरूलाई सडकमा उतार्यो भने त्यो भिड शक्तिशाली बन्न सक्छ?
यस्तो हुन्छ, अहिले सडकमा आएको मान्छेको सदस्यताको हिसाबले, सक्रियताको हिसाबले हेर्ने हो भने काङ्ग्रेस एमालेहरूसँग जनताको सङ्ख्या बढी छ, सर्वाधिकै छ, बढी मात्रै होइन, सर्वाधिक सङ्ख्या काङ्ग्रेस एमालेसँग छ होइन।
छ।
म प्रश्न मलाई थाहा छ नि त, नेपाली काङ्ग्रेसको जुलुसमा 100, 200, 300 जना दरले ओडामा जम्मा 200, 300 जनाको जुलुस निकाल्थ्यो काङ्ग्रेसले, एमाले 700, 800, 900 जनाको जुलुस निकाल्थ्यो, माओवादीले 300, 400 जनाको जुलुस निकाल्थ्यो। तर चुनाव भोट गन्दा दिन काङ्ग्रेसले फ्याट जितेर हेर्थ्यो। भने पछाडि लुकेको भोट, प्रस्तुत नभएको भोट त्यसरी बस्या हुन्छ। त्यसकारण यी दलहरूसँग अगाडि त्यो मत छ। तर यो समूहले जित्छ भनिसके पछाडि त्यो समूहले यिनलाई छोडिदिन्छ, यिनीहरू 10% बाँकी रहन आउँछन्, 90% नयाँकोमा प्रस्तुत गरिहाल्छ, प्रवेश गरिहाल्छ। त्यो काहीँ केही हुँदै हुँदैन गर्ने।
भोलि बालेनले पनि राजा बोक्न सक्छन्,
ए यो तपाईँको ढुङ्गो माटो जम्मै स्वागत नेपालले अब राजा ल्याइदिए तिनले ल्याइदिन्छन् कि भने जस्तो आश लाग्ने भइसक्यो। बोधराज नेउपाने चैते राजावादी भइसक्यो होइन।
बालेन नहोलान् भन्न सकिँदैन त्यसो भए।
कस्तो कुरो गरे त्यो त। अब तपाईँको आउने समय व्यवस्था के थिए, यही बहुदलीय व्यवस्थामा मेयर भए होइन, रवि लामिछाने यही गणतान्त्रिक व्यवस्थाको सांसद भए होइन, होइन कस्तो अनि त्यस पछाडि गएर राजा आउने जस्तो छाँटकाँट देखिसके पछाडि होइन बेल्जियममा आएर यहाँ सङ्गठन गर्न लाए होइन, चिन्नुहुन्छ नि त नवराज सुवेदी, बेल्जियम मामा भन्छु म, मेरो मामा हुन्, बस्थे बेल्जियम, फर्केर आए।
तर गेट रेडी फर रिभोल्युसन भने गणतन्त्रै फाल्नको लागि अहिले फर्केर आए।
राजा आउने भयो भनेदेखि बेल्जियमका मान्छे त यहाँ आएर केही त गर्नुपर्छ है, म पनि त पुरानो हो नि त भनेर लाग्छन् भनेदेखि नयाँलाई आश हुँदैन राजनीति गर्ने मान्छेलाई। जुन बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यही छ राम्रो, जो त्यो मान्दैन राम्रो।
समझ अबुझ हो त्यो त्यसैको नराम्रो।
हस् त, समयको लागि धन्यवाद, नमस्कार।
हस्त नमस्कार।